शान्ति। आजको मुरली चिन्तन सुरु गरौँ होला। आज बाबाले भन्नुहुन्छ कि मिठा प्यारा सिकलदे बच्चाहरूले गीत सुन्यो, यो गीतबाट सर्वव्यापीको ज्ञान उडेर जान्छ भनेर भन्नुभएको छ। गीत चाहिँ नि छ छोड भी दे आकाश सिंहासन, अर्थात् छोड भी दे आकाश सिंहासन यो कसलाई भनेको भन्दाखेरि यो भगवानलाई भनेको, अर्थात् भगवान चाहिँ नि आकाशमा बस्नुहुन्छ ताकि चारैतिर भगवान बस्नुहुन्न भनेर बाबाले यहाँनिर भन्नुभयो कि यो गीतबाट सर्वव्यापीको ज्ञान चाहिँ नि उडेर जान्छन् भन्नुभयो। अनि अर्को पोइन्टमा छ कि सृष्टिको आदि मध्य अन्तको रहस्य सुनाउँछु। सृष्टि एउटै छ, केवल नयाँ र पुरानो हुन्छ। जसरी शरीर बचपनमा बालक हुन्छ फेरि बुढो हुन्छ, त्यसरी नै सृष्टि नयाँबाट पुरानो हुन्छ। पहिला सृष्टि सतयुगी थियो, सुन्दरता थियो, पवित्रता थियो अनि अति साफ सुथरा थियो। तर अहिले पुरानो भएर चाहिँ नि सबै भत्केको मक्केको हैन, सबै मानिसहरू पनि पुरानो भइसकेको छ। त्यसरी नै फेरि यो सृष्टिलाई नयाँ बन्नु छ, नयाँ संसार रच्नु छ। अनि बाबाले यहाँ भन्नुहुन्छ कि हर एकको पार्ट आफ्नो आफ्नो छ, एक अर्काको पार्ट अरूसँग मिल्दैन। हुनु त बाबालाई हिँड्दाडुल्दा देख्छौ, तर याद शिवबाबालाई गर्नु छ। ब्रह्मा बाबाको कुरा गर्नुभएको छ कि ब्रह्मा बाबालाई हेर्ने होइन, याद गर्ने होइन, हेर्नुपर्छ शिवबाबालाई। शिवबाबा को हुनुहुन्छ भन्दाखेरि परमपिता परमात्मा शिव निराकार हुनुहुन्छ, त निराकारलाई याद गर्नुपर्छ। शिवबाबा नहुने हो भने यिनको आत्मा, यिनको शरीर कुनै कामको हुँदैन। ब्रह्मा बाबाको तनमा शिवबाबा नहुने हो भने चाहिँ नि उनको शरीर, उनको केही पनि भन्नुभएको छ कि काम आउँदैन भनेर, कामको हुँदैन भनेर। अनि यहाँ चाहिँ नि अर्को पोइन्ट्समा छ, यहाँ यति धेरै मानिसहरू छन् जसलाई खानुको लागि पनि मिल्दैन भनेर आज बाबाले भन्नुभएको छ। यति धेरै मानिसहरू छन्, यति धेरै सङ्ख्या बढिसकेको छ कि कसैलाई अहिले खानुको लागि पनि मिलेको छैन, दुनियाँमा अति दुःख बढिराखेको छ भनेर आज बाबाले मुरलीमा हाइलाइट गर्नुभयो। अनि बच्चाहरूले भन्छन् बाबालाई हार लगाइदेऊ, तर यसलाई हार लगाइदियौ भने तिम्रो बुद्धियोग यिनमा जान्छ। कसमा? ब्रह्मा बाबामा। शिवबाबा भन्नुहुन्छ हारको आवश्यकता छैन, तिमी नै पूज्य बन्छौ, पुजारी पनि तिमी नै छौ। बाबा भन्नुहुन्छ म नै पूज्य बन्छु, म न पूज्य बन्छु न फुल आदिको आवश्यकता छ, मैले किन यो फुलको माला लगाउने, त्यसैले कहिले फुलमाला आदि लिनुहुन्न भनेर सम्झाउनु भएको छ। किनकि बाबाले भन्नुहुन्छ कि हारको आवश्यकता छैन, म लगाउँदिनँ भनेर आज बाबाले सम्झाउनु भएको छ। आफूलाई कहिले लर्ड महामहिम लेखिँदैनन्, यहाँ त श्री लक्ष्मी नारायण श्री फलानो भन्छन्, एकदम श्री अक्षर राखिदिन्छन्। तर श्रीको अर्थ हो श्रेष्ठ, अनि श्रेष्ठ कसलाई भनिन्छ? देवी देवता। तर अहिलेको कलियुगी आत्माहरूले पनि आफ्नो नामको अगाडि श्री र श्रीमती लेख्छन्। यो चाहिँ नि बाबाले भन्नुभएको कि यो एकदम श्री अक्षर राखिदिन्छन्, यो गलत छ भनेर। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, अब यो शरीरलाई याद नगर, आफूलाई आत्मा निश्चय गर र बाबालाई याद गर भन्नुहुन्छ। अनि अर्को नयाँ कुरा आज बाबाले सम्झाउनुभयो कि बाबा पहिला सूक्ष्म सृष्टि रच्नुहुन्छ। सबभन्दा पहिला बाबा को हुनुहुन्छ? बाबा रचयिता हुनुहुन्छ। बाबाले कसलाई रच्नुहुन्छ? बाबाले सबसे पहिला सूक्ष्म सृष्टिलाई रच्नुहुन्छ। सूक्ष्म सृष्टि अर्थात् सूक्ष्मवतन, जहाँ छायाको संसार छ, जहाँ फरिश्ताको संसार छ। अनि बाबाले अर्कोमा सम्झाउनुहुन्छ कि तिमी कलाकारहरू हो, सारा ड्रामालाई साक्षी भएर हेर्छौ, एक एक सेकेन्ड ड्रामा अनुसार पास हुन्छ। अनि हामीले ज्ञान बुझेको हुनाले हामीले ड्रामालाई साक्षी भएर हेर्छौँ र हेर्नुपर्छ। यो ज्ञान मार्गमा छौँ भने अनेक परिस्थितिहरू आउँछ, हामीलाई साक्षी भएर हेर्ने।
अभ्यास गर्नुपर्छ। अनि बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ र ड्रामाको ज्ञान दिनुहुन्छ। चित्र पनि कति राम्रो बनेका छन्। यो हामीले बुझ्नुपर्छ कि शिव बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ अनि हामीलाई बाबाले पढाउनुहुन्छ। हामी ईश्वरीय विद्यार्थी हो। हामी कुन विद्यार्थी हो? हामी ईश्वरीय विद्यार्थी हो। अनि बाबाले भन्नुहुन्छ, म कति राम्रो धोबी हुँ, तिम्रो वस्त्र, देही, तिम्रो आत्मा र शरीर कति शुद्ध बनाउँछु। बाबाले हाम्रो वस्त्र, शरीर अनि आत्मा शुद्ध बनाउनुहुन्छ। कसरी भन्दाखेरि ज्ञान योग सिकाएर। पहिला आत्माको ज्ञान दिनुभयो, अनि ज्ञान दिएपछि योग सिकाउनुभयो, अनि त्यसपछि हामीले ज्ञानलाई बुझेर हामीहरू ज्ञान मार्गमा हिँडेर अहिले हामीहरू के हुँदैछौँ? पवित्र बन्दैछौँ। अनि आज बाबाले धारणाको लागि मा सम्झाउनु भएको छ कि बाबाको दिल रूपी तख्तमाथि विजय पाउने पुरुषार्थ गर्नु छ। के पुरुषार्थ गर्नु छ? बाबाको दिल रूपी तख्तमाथि विजय पाउने। अनि योगबलले आत्मालाई स्वच्छ बनाउँछ। यी आँखाले सबै थोक देख्दा पनि याद एक बाबालाई गर्नु छ। देख्दा पनि नदेखे जस्तै गरेर बाबालाई याद गर्नु छ। आजको वरदानमा छ कि प्रारब्धको इच्छा त्याग गरेर राम्रो पुरुषार्थ गर्ने श्रेष्ठ पुरुषार्थी भव। श्रेष्ठ पुरुषार्थी उनीलाई भनिन्छ जसले पुरुषार्थको प्रारब्ध भोग्ने इच्छा राख्दैनन्। पुरुषार्थ त गर्छौँ हामीले, ज्ञान योग त गर्छौँ, तर हामीहरूको केही इच्छा राख्नु होइन कि मेरो ज्ञान योगबाट मैले रिटर्नमा के पाउँछु भने, किनकि यो पनि एक प्रकारको इच्छा हो। अनि बाबाले भन्नुहुन्छ जहाँ इच्छा छ त्यहाँ स्वच्छता खत्तम हुन्छ र सोच्ने व्यक्ति सोचता बन्छ। आफूको ओरिजिनल नेचर चाहिँ नि त्यहाँ छेउमा आउँदैन। अनि सोच्ने व्यक्ति चाहिँ नि सोचता भन्छन्, सोचिराख्छन्, कहिले खत्तम हुँदैन। अनि बाबाले भन्नुहुन्छ कि जसले यहाँ नै प्रारब्ध भोग्ने इच्छा राख्छन् उनीहरूले आफ्नो भविष्यको कमाइको जम्मा हुनु दिँदैनन्। यहीँ कमाइ गर्छन् अनि यहीँ खत्तम गर्छन्। एकाउन्ट्समा जम्मा गर्छन् अनि एकाउन्ट्सबाट खर्च पनि गर्छन्, तर फ्युचरको लागि राख्दैनन् भन्दै हुनुहुन्छ बाबाले। त्यसैले इच्छाको सट्टा अच्छा शब्द याद राख। अनि स्लोगनमा छ, साधन कमल पुष्प बनेर प्रयोग गर, किनकि यी साधनहरू तिम्रो कर्मयोगका फल हुन्, हाम्रो कर्मयोगका फलहरू हुन्। अनि आजको स्वमान यस प्रकार छ, म इच्छा मात्रम अविद्या आत्मा।